दर्शकबिन, आज हामी सङ्खुवासभा जिल्लाको चैनपुर बजारमा आइपुगेका छौँ। यहाँ चाहिँ सबिना बहिनी र उहाँको श्रीमान, भर्खरै उहाँको श्रीमान चाहिँ काम सकेर निस्किनु भयो, मालपोतको काम सकेर। यहाँको जग्गा चाहिँ अहिले सबिना बहिनीको नाममा आइसकेको छ, धनी पूर्जा पनि पाइसक्नु भएको छ। र उहाँहरू छुट्टिने नछुट्टिने भन्ने विषयमा अझै पनि एक दिन समय बाँकी छ, राम्रोसँग सोच्ने समय बाँकी छ। हिजो मैले उहाँको श्रीमान आकाशजीलाई पनि सोधेको थिएँ, तपाईँहरू छुट्टिनुभन्दा बरु मिलेर बसेकै राम्रो हुन्छ भन्ने खालको कुराहरू गर्दाखेरि पनि उहाँले भन्नुभएको थियो, मैले त छुट्टिन चाहेको थिइनँ, तर मेरो श्रीमतीले नै छुट्टिन चाह्यो र मेरो केही लागेन भन्ने खालको कुराहरू गर्नुभएको थियो। म सबिना बहिनीसँग जोडिएको छु। नमस्कार छ तपाईँलाई।
हजुर नमस्कार।
यहाँको जग्गा अहिले तपाईँको नाममा आइसक्यो?
आइसकेछ।
धनी पूर्जा पाइसक्नुभयो?
हजुर दुइटै धनी पूर्जा पाइसकेँ।
तलको जग्गाको यहाँको जग्गाको
हजुर पाइसकेँ।
डिभोर्स भएको छैन होइन अझै पनि? अब भोलि हुनेवाला छ होइन डिभोर्स। तर तपाईँहरू मिलेर पनि त बस्न सक्नुहुन्थ्यो नि त,
मिलेर बस्न धनी उसले जग्गा यता धनी पूर्जा त दिनु भने भोलि त्यही पनि ए मलाई चाहियो यताउति भने त्यही पनि सक्नु बेर लाउँदैन, त्यही भएर नमिल्ने म त।
मिल्दै नमिल्ने?
मिल्दै नमिल्ने। अब छोराछोरी त्यसैबाट पढाउने पढाउने म आफै हुर्काउँछु, उहाँलाई छोडिदिने।
हजुर, अझै पनि केही बिग्रेको छैन, राम्रोसँग सोच्नु होला है। अब त भोलि गएर तपाईँ भनेको एकल महिला हो होइन, एकल महिलालाई नेपालमा बाँच्नको लागि कति गाह्रो छ होइन। एउटा छोरा मान्छेलाई त अधिकांश नेपाली दाजुभाइहरू विदेश गएका छन् होइन, आफ्नो घर परिवार पाल्नको लागि होइन, नेपालमा रोजगार नभएर छोरा मान्छेलाई त त्यति गाह्रो छ, अझै तपाईँ त एउटा एकल महिला भइसके पछाडि त झन् गाह्रो पर्छ।
होइन सर, म पहिला नै एकल महिला जत्तिकै त थिएँ नि। उहाँ घर कहिले बस्नुभएको थियो र कमाएको महिनामा 5,000 10,000 3 महिनामा 6 महिनामा 10,000 पठाउनुहुन्थ्यो। त्यो के पठाएको र नपठाएको अर्थै हुँदैन थियो। गाउँतिर अब ऋण खोजेर सापटी गरेर खाइन्थ्यो, उसले पठाएको पैसा तिर्दै ठिक हुन्थ्यो, बाहिरको बाहिरै हुनुहुन्थ्यो। म पहिला नि एकल थिएँ, अहिले नि एकलै हुन चाहन्छु। अब पहिला मैले दुःख गरेर नानीहरू 3 वर्ष 7 वर्ष त बनायो भने योभन्दा अब उँभो त झन् म सकिहाल्छु नि।
भोलि गएर फेरि समाजमा श्रीमानले छोडेको महिला यताउति अलिकति नेपाली समाजै त्यस्तो खालको छ क्या, तपाईँलाई अलिकति अप्ठ्यारो हुँदैन र?
हुँदैन, मलाई त लाग्छ म आफ्नै ठाउँमा बस्ने हो, अप्ठ्यारो हुँदैन। भन्नेले भन्दै गर्छ, जेसुकै गर म मेरै ठाउँमा बस्छु।
तपाईँ धेरैले त कमेन्ट गरेको छ, सम्पत्तिको लागि मात्रै चाहिँ जेठी श्रीमती त सम्पत्तिको लागि मात्रै देखियो भन्ने खालको कुराहरू गर्नुभएको छ।
सम्पत्ति भनेको नै सबै ठुलो हो त, सबैभन्दा ठुलो त श्रीमान नै ठुलो हो त। श्रीमानले भोलि हातखुट्टा भाँच्यो श्रीमानको, श्रीमान बिरामी भयो भने सम्पत्ति ठुलो कि श्रीमान ठुलो त नि? कमाउनु सके त श्रीमान हो, कमाउनु सकेन त श्रीमान भएन त नि।
अनि अब कमाउँदा मात्रै श्रीमान, नकमाउँदा मात्रै श्रीमान भन्ने कुरा त अनि कहाँ अप्ठ्यारो भयो नि त यो त।
अनि त्यही त, अनि कमाउनु सक्यो भने त श्रीमानसँग बस्नु सक्छ, कमाउनु सक्यो भने आफूले दुःखै गर्नुपर्छ। अनि बरु एकल महिला भएर गर्दा नि भइगयो, त्यही हो।
तर होइन, सम्पत्ति नभए पनि तपाईँको श्रीमानले अर्को श्रीमती नल्याइदिएको भए चाहिँ बस्नुहुन्थ्यो?
श्रीमती नल्याएको भए बस्थेँ, उसले अब उता नि नल्याएको भए चाहिँ बस्थेँ, मिलेरै बस्थेँ।
अझै पनि मिलेर बस्दा त हुन्थ्यो होला नि,
अह अझ मिलेर बस्न सक्दिनँ म त।
सक्नुहुन्न? तपाईँको श्रीमानले त श्रीमती ल्याएको त 3 वर्ष भइसकेछ होइन?
हजुर 3 वर्ष भयो। 3 वर्षसम्म त मैले अब उसले नानी पेटमा आएदेखिकै छोडेर हिँडेको, अनि जन्माएर 3 वर्षसम्म त हुर्कायो भने त्यो त उँभो त झन् सकिहाल्छु नि।
अनि के अरे तपाईँको 3 वर्ष अगाडि तपाईँको श्रीमानले श्रीमती ल्याएको कुरा तपाईँलाई थाहा थियो कि थाहा थिएन त?
थाहा थिएन, त्यही थाहा थिएन,
थाहै थिएन? पछि थाहा भयो?
पछि थाहा भएको।
अनि त्यतिखेर चाहिँ मिलेर बसौँ, यतै घरमै लिएर आउनु भन्नु भएन तपाईँले?
भनेको त्यतिखेर 3 वर्षलाई अगाडि थाहा पाएको। त्यतिखेर अब समाज राखेरै पनि मिलौँ भन्दाखेरि उहाँले ल्याएको छुइनँ भन्नुभयो। अनि
त्यतिखेर चाहिँ उहाँले हो मैले कान्छी श्रीमती ल्याएकै छु, अब मिलेर बसौँ भनेको भए तपाईँ मिल्नुहुन्थ्यो?
त्यतिखेर त मैले मिलौँ भन्थेँ। अब अनि अब नानीहरू सानो सानै, अब के
तर पनि अझै पनि नि सबिना बहिनी, अब सम्पत्ति सबै तपाईँको नाममा भइसक्यो होइन, डिभोर्स मात्रै हुन बाँकी छ। अब अझै पनि मिल्दा त के बिग्रिन्छ र होइन? आखिर अब सम्पत्ति तपाईँको नाममा भइसक्यो है, अब भोलि गएर नानीहरूलाई पढाउने लेखाउने खर्च त कमसेकम श्रीमानले हेर्थ्यो होला, मिल्दा त अझै मिलेरै बस्दा राम्रो होइन र?
म त मिल्दिनँ, मैले भित्रैदेखि सोचेरै भनेको मिल्दिनँ।
अब कि त ऊ त्यो केटीले छोडेर जानु पर्यो अनि मात्रै मिल्छु, न म मेरो श्रीमान अरूसँग बसेको मेरो आँखालाई देख्नु सक्दिनँ, त्यही भएर मदेखि टाढै जाओस्, म पनि टाढै बस्छु।
मिल्दैन मिल्ने? तपाईँको श्रीमान जस तपाईँ श्रीमान बाँड्न सक्नुहुन्न
अह, म बराबरी गर्नु सक्दिनँ।
श्रीमान, त्यही भएर बरु कि उसले छोडोस् कि तपाईँ छोड्ने भन्ने निर्णयमा पुग्नु भएन।
हजुर हजुर हजुर
अब उता नछोड्ने भएपछि तपाईँले
हजुर, दुईजना मिलेर हामी तिनजना मिलेर चाहिँ बस्नु सक्दिनँ।
अब दर्शकबिन म आकाशजीलाई पनि एकचोटि मिल्नुहोस् नै भन्ने खालको सल्लाह दिन्छु होइन। उहाँले त मिलेरै बसौँ भन्ने खालको कुराहरू पनि गर्नुभएछ नि त।
मिलेर त मैले नि पहिला भनेको नि 3 वर्ष अगाडि मैले जे ल्याएको छ अरे, बिहे गरेको छ अरे, अर्को केटी ल्याएको छ अरे भन्दाखेरि मिलेर बसौँ, ल्याइहाल्नु भएछ, के गर्नु हाम्रो यस्तै रहेछ, ल्याउनु नि त मिलेर बसौँ भन्दाखेरि होइन भन्नुभयो। अहिले 3 वर्षपछि केटी लिएर आउँदाखेरि कसरी मिल्नु म?
अनि अस्ति 3 वर्षपछि घर आउँदाखेरि पनि त मिलेरै बसौँ भन्ने खालको कुरा गर्नुभएछ नि त होइन। हिजोसम्म त मिलेरै बसौँ भन्नुभएको थियो उहाँले त।
अब भन्नुहुन्छ नि अब त मिल्दिनँ म, मिल्दै नमिल्ने।
मिल्दैन मिल्ने
अह, मलाई धेरै चित्त दुखेको छ, कति सुत्केरी हुँदा कसरी अब अपरेसन गरेर त्यहाँ त्यो दुःख सम्झिँदा म मिल्नै सक्दिनँ।
हो कि, तर अब यता सुन्नु न,
म कति रोएर कति कस्तो चौल्यानी पानी खाएर नानी हुर्काएको, अह मिल्दिनँ। कि त त्यो सौताले छोड्नु पर्यो कि त बुढाले मलाई छोड्छ, मै छोड्छु, मिल्दिनँ।
अनि सौताले चाहिँ तपाईँको सौताले चाहिँ तपाईँको श्रीमान छोड्यो भने
श्रीमान छोड्यो भने चाहिँ मिल्छु, छोड्नु पर्यो।
उसले छोड्यो भने चाहिँ होइन, ठिकै छ। अब म एकचोटि तपाईँको श्रीमानसँग पनि सोध्न चाहन्छु होइन। अब उहाँहरू छुट्टिनुहुन्छ हुँदैन त्यो अब उहाँहरूलाई नै थाहा होला है। तर फेरि अब सौता पनि त नि आएको 3 वर्ष भइसकेछ, सायद बच्चा बच्ची भइसक्यो कि बा,
खै मलाई थाहा छैन त्यो, मैले सोधेको नि छैन।
सोध्नु भएको छैन?
छैन।
तपाईँलाई दुःख लाग्दैन यो घडीमा आएर?
दुःख लाग्छ, मैले त दुःख भयो, मलाई त्यही दुःख सम्झिँदा दुःख लाग्छ। उसले स्वास्नी ल्याएकोमा के, अर्को सौता ल्याएकोमा के दुःख लाग्नु अब।
उहाँले त अस्ति तपाईँकै अगाडि भन्नुभयो नि, सम्पत्तिको नाममा शरीर र एउटा नागरिकता मात्रै रह्यो भन्नुभयो नि।
हजुर
अंश त श्रीमानको पनि थोरै त भाग लाग्थ्यो होला, तर 1 रुपियाँ नराखिकन दिनुभयो उहाँले त।
दिनुभयो, खै मैले
माया त गर्नुहुँदो रहेछ नि।
गर्नुहुन्थ्यो भने खै हेर्नुहुन्थ्यो होला त, 3 वर्षभित्र चाहिँ किन नहेर्नु भएको त। म त्यही दुःख सम्झेर श्रीमान सम्झिन्न अहिले पनि।
तपाईँ जुन बेला गर्भवती हुनुभयो होइन, बच्चा भयो, अपरेसन भयो होइन, तपाईँको दुईचोटि अपरेसन गरेको, अनि अब अपरेसन भएको महिला त भोलि अप्ठ्यारो हुन्छ त तपाईँलाई, त काम गरी खान पनि अलिकति गाह्रो हुन्छ होला।
हजुर हजुर, दुइटै नानीहरू अपरेसन।
फेरि अब भोलि अरे
गाह्रो त्यही बेला त गाह्रो कति भयो भयो, अब त गाह्रो लाग्दैन। अह, मेरो मन धेरै रोएको छ त्यतिखेर नै। अब अह
तपाईँको त कति वर्ष भयो बिहे गर्नुभएको?
9 वर्ष
9 वर्ष। हेर्नुहोस् त, 9 वर्षसँगै बसेको श्रीमानलाई अब आज मात्रै छ है तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध भनेको, भोलि फाइनल डिसिजन हुँदैछ है। अलिकति पनि दुःख लागेको छैन?
छैन, मलाई त दुःख लागेको छैन।
तपाईँको श्रीमान कहिले आउँछ र म डिभोर्स दिन्छु भन्ने पर्खाइमा हुनुहुन्थ्यो कि आएर मिलोस् भन्ने खालको हुनुहुन्थ्यो तपाईँ?
आयो भने त्यही नै सोचिरहेको थिएँ, डिभोर्स गर्छ, अर्को लिएको छ अरे, ल्याएर पनि लुकाएर राखेको छ, न मलाई खबर गरेको छ, न घरमा आएको छ, न सम्पर्कमा आएको छ। आएछ भने डिभोर्सै दिन्छु, बरु उनीहरू जसरी लुकेर बस्छ त्यसरी लुकेर त बस्नु पर्दैन, आएर गरी खाओस्, उनीहरू खुसी गरोस्, डिभोर्स दिन्छु भनेरै सोचेर बसेको थिएँ।
त तपाईँको श्रीमानले हिजो के भन्नुभयो भने यो सम्पत्ति त के हो र, उसले माग्यो भने मिल्छ भने बरु छाती चिरेर मुटु कलेजो किडनी पनि बेचेर म दिन तयार छु भन्नुभएको छ। त्यति धेरै माया गर्नुहुँदो रहेछ
माया गर्नुहुन्थ्यो भने 3 वर्षसम्म कहाँ जानुभएको थियो र नानीहरूको कस्तो बिजोग पारेर कहाँ बस्नुभएको थियो?
उहाँले त। अझै भन्नुभएको थियो यो डिभोर्स केही होइन, यो एउटा कागजको टुक्रा हो, तर मेरो मनबाट मैले जुन माया गर्ने उसलाई भोलि पनि म त्यति नै गर्छु, बाँचिन्जेल म मेरो अन्तिम घडीसम्म म श्रीमतीलाई त्यही नजरले हेर्छु, त्यही तरिकाले चाहिँ म उसलाई माया गर्छु भन्नुभएको छ।
त मुखले मात्रै ठिक हो। पहिला मिटिङमा बसेर समाजमा बस्दा पनि म खर्चपात हेर्छु, फोन गर्छु, घर आइराख्छु भन्दा त्यति भनेर मान्छे घरबाट निस्केपछि न फोन न सम्पर्क न केही न केही ती 3 वर्ष मैले खोजेर ल्याउनु पर्यो नि त। अहिले त अनि खोज्दा मात्रै निस्किनु भयो त, नभए नखोजेको भए त उहाँ त्यतिकै त्यतिकै बाहिरै त बेपत्तै हुने रहेछन्, सम्पर्क भिन्नै भइराख्ने रहेछ मैले नखोजेको भए त।
हो कि अब हुनु पनि हो, तपाईँको श्रीमान अब त्यसरी भाग्नु नहुने हो हैन, त्यसरी सम्पर्कविहीन छोराछोरीलाई छोडेर श्रीमतीलाई छोडेर अर्को श्रीमती ल्याएर फरार हुनु एकदमै ठुलो गल्ती हो। उहाँ त्यसरी फरार नभएर चाहिँ श्रीमती ल्याए तापनि सम्पर्कमा आएर खर्च पानी दिइराखेको भए चाहिँ तपाईँ मिल्नुहुन्थ्यो?
मिल्थ्यो, मैले त मिलौँ नै भनेको पहिला, मैले थाहा पाउने बित्तिकै ल्याएको छ अरे भन्ने बित्तिकै भनेको त मिलेर बसौँ, ल्याइहाल्नु भएछ भन्दा ल्याएको छुइनँ भन्नुभयो, ल्याएको छुइनँ भन्दा भन्दै
त्यतिखेर तपाईँकै अगाडि कान्छी श्रीमती ल्याएर मिलेर बस्नु भनेको भए मिल्नुहुन्थ्यो?
मिल्थ्यो, त्यतिखेर त मिल्थेँ। अहिले त मैले धेरै दुःख भोगिसकेँ, त्यही भएर मिल्नु सक्दिनँ भनेको।
अनि अहिले पनि त केही बिग्रेको छ र अब है, तपाईँले हैन डिभोर्स हुनु बाँकी नै छ, अब सम्पत्ति तपाईँको नाममा छँदैछ, भोलि गएर केही आइलाग्यो केही परि आइलाग्यो भने पनि तपाईँले त्यो सम्पत्ति बेचेर के गरेर पनि तपाईँको आफ्नो जिन्दगी चलाउन सक्नुहुन्छ।
सक्छु नि, उहाँलाई नि केही आइपऱ्यो भने त्यही पनि सकिन्छ, त्यही भएर म मिल्दिनँ मिल्दिनँ
होइन, अब त तपाईँको नाममा छ नि त सम्पत्ति त होइन, उसले त चाहेर पनि बेच्न सक्दैन।
छ नि, तर उसलाई दुःख बिमार भयो भने, उसलाई केही भयो भने त मैले त्यही बेचेर उसलाई नै दबाई पानी गर्नु पऱ्यो नि त, खुवाउनु पऱ्यो नि त। अनि त्यही भएर म त मिल्दिनँ, मिल्दिनँमै शब्द छ मेरो।
मिल्दैन मिल्ने। दर्शकवृन्द, हामीले सकभर उहाँहरू नछुटोस् नै भन्न चाहन्छौँ। मैले आकाशजीलाई पनि त्यही भनेको थिएँ, तपाईँहरू नछुट्नु, बरु मिलेर बस्नु भनिरहेका छौँ। तर भोलि डिसिजन हुँदैछ, अब उहाँ म मिल्दिनै भन्नुभएको छ है। धेरैभन्दा धेरै दर्शकले त मिल्नु तपाईँलाई कमेन्ट पनि गर्नुभएको छ, दिदी प्लिज नछुट्नु पनि भन्नुभएको छ। के भन्नुहुन्छ?
एउटै घरमा दुई दुईवटा सौता सौता कसरी बस्नु?
होइन, अलग अलग उहाँले मिलाएर राख्यो भने
बस्दिनँ म त बस्दिनँ।
बस्नुहुन्न?
मलाई सौता भन्ने शब्ददेखि नै मलाई रिस उठिरहेको छ, कसरी मिलेर बस्नु अनि
हुन त श्रीमानले अर्को ल्याउनु ठुलो गल्ती हो, कानुनी रूपमा पनि उहाँले ल्याउनु नपाउने हो होइन। र आन्तरिक रूपमा तपाईँहरू मिलेर बसेको खण्डमा त कसको केही लाग्दैन थियो है। अब भोलि गएर तपाईँ त एकल महिला हो, छोराछोरी यो अहिले पाएको सम्पत्ति त आज छ भोलि सकिन्छ होइन, भोलि त श्रीमान भए जस्तो त हुँदैन नि त होइन।
हुँदैन अन्त। तर म अहिले सानो बच्चा हुन्जेल मात्रै हो, मैले छोराछोरी बच्चा ठुलो भएपछि त उनीहरू नि गरिहाल्छ नि, मलाई दुःख नै छैन त्यसमा।
भोलि तपाईँले पनि अर्को बिहे गर्नु होला, अर्को सन्तान होला,
मैले बिहे गर्ने सोच नै छैन मेरो, छोराछोरीको कसम खाएर भन्छु म बिहे गर्दिनँ, छोराछोरी हेरेर बस्छु।
छोराछोरी हेरेर बस्नु। अनि श्रीमान त श्रीमान भए जस्तो त हुँदैन नि त हौ बहिनी।
कति अब मरेर गयो भने चाहिँ कसरी श्रीमान छ भन्नु त, अनि त्यस्तै हो भने म पनि त्यही सोच्छु, छैन भन्ने चित्त बुझाउने श्रीमान छैन भन्ने, मरेर जानेलाई गयो भने चाहिँ मैले कसरी बस्नु त अनि, त्यही हो मेरो पनि, मरेर गए जत्तिकै हो, त्यही सम्झिने हो, छैन भन्ने चित्त बुझाउने।
अनि श्रीमान त मरेर त गएको छैन नि,
म जस्तो एकल महिला कति छन्, दुःख गरेर खानुपर्छ, आफै भइहाल्छ नि, जिन्दगी आफै सुधार्नुपर्छ, भइहाल्छ।
सम्पत्ति थियो उहाँको अलिअलि, तपाईँले पाउनुभयो। सम्पत्ति नै नभएको खण्डमा त झन् तपाईँलाई गाह्रो पर्थ्यो।
सम्पत्ति नै नभएको भए त बाध्यता पर्थ्यो मिल्नुलाई, सम्पत्ति थियो र अब नानीहरू हुर्काउने पढाउनेकै लागि मात्रै भए नि मैले मागेँ, अब त्यही सम्पत्तिको लागि मात्रै रहेछ भनेर कतिले त भनिराख्नु भएको होला। त्यसको सम्पत्ति अब मैले खाने होइन नि त, मैले लाउने होइन, छोराछोरीको लागि हो नि त त्यो त।
जस छोराछोरीलाई पढाउने लेखाउन होइन, उनीहरूको भविष्यको लागि चाहिँ त्यो सम्पत्ति तपाईँले लिनुभयो,
हजुर, छोराछोरीको भविष्यको लागि मात्रै लिएको, मेरो लागि होइन।
तपाईँको लागि होइन।
होइन,
भोलि तपाईँले बिहे गरेर जानुभयो भने यो तपाईँको नाममा भएको सम्पत्ति के गर्नुहुन्छ?
म जाँदिनँ नै, जाँदिनँ, जाने नै छैन मेरो सोच नै छैन, सोच छैन,
जानुभयो भने हो कि अहिले तपाईँको सोच छैन, तर तपाईँ जानुभयो भने यो सम्पत्ति पनि लिएर जानुहुन्छ कि?
सम्पत्ति लाँदिनँ, छोराछोरीको नाममा छोडिदिन्छु। अब यति गइहालेछु भने भोलिको दिनमा देखेको त छैन, लेखेको रहेछ भने लाँदिनँ, लाँदिनँ, लाँदिनँ।
जानुहुन्न। अनि तपाईँलाई श्रीमानको अलिकति पनि माया लागेन अब?
3 वर्षभित्रसम्ममा लागेको थियो हिजोसम्म, अब उहाँ आएपछि मलाई सौता देखेपछि साह्रो रिस उठ्यो, अब मन थाम्नै सकेन, लाग्दैन माया।
सौता त अहिले पनि तपाईँ यहीँ हुनु साथमै थियो होइन, किन बोलाउनु भएन उहाँलाई?
हजुर, त्यही भएर मलाई बोलाइन।
अब त तपाईँले त श्रीमान उहाँलाई सुम्पिँदै हुनुहुन्छ,
हजुर, सुम्पिदिएको, श्रीमान सुम्पिदिएको।
किन उहाँलाई एकचोटि पनि भन्नु भएन अलग भएर बस्नु, मलाई मेरो मदेखि मेरो श्रीमान नखोज्नु भनेर एकचोटि एक शब्द त भन्न सक्नुहुन्थ्यो
अब ती 3 वर्षसम्म बसिराख्नु भएको छ, के भन्नु अब, नभन्नु।
नभन्नु?
छोडिदिएको।
छोडिदिएको है। तर सकभर नि बहिनी मिलेको राम्रो है। भोलि समाजमा तपाईँ एकल महिला भएर जिउन गाह्रो छ, हेर्नुहोस् है। सोच्नु होला, ठन्डा दिमागले सोच्नु होला।
गाह्रो त भइहाल्छ नि, तर छोराछोरीको मुख हेरेर भए नि गाह्रो भयो नि साह्रो भयो नि दुःख गरेर हुर्काएर बढाएर त्यति गरेर हुन्छ, मलाई लाग्दैन, डर छैन।
आकाशजीले भन्नुभयो नि, डिभोर्स भनेको कागजको टुक्रा हो, तर म मेरो श्रीमतीलाई जिन्दगीभरि दिने माया मेरो त्यही हो, म कहिल्यै उसलाई बिर्सिन सक्दिनँ भन्नुभएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ चटक्कै बिर्सिने अब?
चटक्कै त बिर्सिँदिनँ, माया र सम्झिने कुरा त भइहाल्छ, तर छोड्नु चाहिँ छोड्ने, छोडिदिनु, सँगै बस्न चाहिँ सकिँदैन, यादहरू त रहिहाल्छ नि।
हजुर, छोड्नु चाहिँ छोड्ने। जुन बेला तपाईँले विवाह गर्दै हुनुहुन्थ्यो होइन, त्यतिखेर सोच्नु भएको थियो? उहाँले त भन्नुभएको छ मैले त जिन्दगीमा सोचेको पनि थिइनँ यो अवस्था आउँछ होला, मैले उसँग छुटेर बस्नुपर्छ होला, मैले अर्को बिहे गर्छु होला, मैले सोचेको पनि थिइनँ, तर मेरो भाग्यले यहाँसम्म ल्याइ पुऱ्यायो, के भन्नु, मलाई भाग्यले नै ठगिदियो भन्ने खालको कुराहरू गर्नुभयो।
आफ्नै बुद्धिले गर्दा हो नि त्यो त, नि हामीले भनेको नि सिकाएको नि होइन, कुन त अब के जान्नु अब।
अब तपाईँ कहाँ बस्नुहुन्छ? त्यहीँ आकाशजीकै घरमा बस्नुहुन्छ कि
हजुर त्यहीँ बस्छु।
त्यहीँ बस्नुहुन्छ?
बस्छु।
आकाशजीलाई अब के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब के भन्नु र, मलाई जस्तो अर्कोलाई चाहिँ नरुवाउनु, सुख दुःख गरेर बस्नु, मैले छोडिदिएकै छु भन्छु नि, नयाँ जिन्दगी सुरु गर्नु भन्ने।
अर्को जुन कान्छी श्रीमती छ उसलाई चाहिँ म जस्तो नगर्नु भन्नुहुन्छ, सौता नथप्नु।
हजुर म जस्तो नगर्नु, सौता नथप्नु, सुख दुःख त्यो हुन्छ गरी खानु तपाईँहरू भन्ने, सुखी रहनु खुसी रहनु, मलाई जस्तो दुःख नदिनु।
ठिकै छ। अब दर्शकबिन, हामीले उहाँहरूलाई सकभर मिलाउने कोसिस गरेका हौँ। आकाशजीलाई पनि मैले भनेकै हो होइन, तपाईँलाई पनि मैले भनेकै हो, भोलि गएर समाजमा एकल महिला भएर बाँच्नु गाह्रो छ है बहिनी। सम्पत्ति तपाईँको नाममा छ, ठिकै छ, तैपनि मिलेर बस्दा त केही फरक पर्दैन थियो है। धेरैभन्दा धेरै दर्शकले पनि मिलेरै बस्नु भनेर सल्लाह सुझावहरू दिनुभएको छ है। अब तपाईँहरू मिल्नै सक्दिनँ भन्ने खालको कुराहरू गर्नुभयो। दर्शकबिन, भोलि उहाँहरूको डिभोर्सको दिन हो, भोलि भनेको तपाईँहरूको सम्बन्धको अन्तिम दिन।
हजुर अब मैले पहिला मिलौँ भन्दा ऊ नमिल्ने, अहिले मैले उहाँले मिल्नु भन्दा म नमिल्ने, अब दुईजनाकै के भने मैले मिलौँ भन्दा चाहिँ ऊ नमिल्ने, उसले भन्दा चाहिँ म मिल्नु, मैले त कति दुःख कष्ट भोगिसकेँ अहिले।
पहिला र अहिलेमा के फरक? उस्तै त हो।
अहिले अरे पहिला त अब मिलौँ भन्दाखेरि त्यतिखेर त अब रिस थिएन केही थिएन, दुःख मैले भोगिनँ नि त, अहिले त कति दुःख भोगेँ, त्यही भएर अहिले त मिल्नु सक्दिनँ।
चौलेनी पानी खानुभयो अरे?
चौलेनी पानी त्यही पनि पकाएर दिने मान्छे थिएन, अपरेसन गरेको।
हजुर, अरू कोही थिएन?
तर त्यही आमा नन्द के अरे सासू ससुरा भएको कहिले फर्केर आउनु भएन।
सासू ससुराले पनि?
एक छाक के खाइस् भनेर नि सोध्नु भएन, तातो पानी दिनु भएन।
सासू ससुराले पनि।
हजुर
अनि तपाईँको श्रीमान कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने तपाईँलाई केही थाहा भएन त्यतिखेर?
थाहा थियो होइन, यहाँ छ त्यहाँ छ भन्ने थाहा थिएन, आमालाई चाहिँ फोन गर्छ भन्ने थाहा सुन्थेँ। अनि आमासँग सासूसँग चाहिँ धेरैचोटि झगडा नि भयो।
के विषयमा झगडा भएको?
तपाईँलाई चाहिँ फोन गर्नुहुँदो रहेछ आमा, छोरा कहाँ छ भन्नु भन्दाखेरि मलाई फोन गरेकै छैन, कहाँ गर्छ, तँलाई गर्दैन भने मलाई कहाँबाट गर्छ, छैन फोन गरेकै छैन भन्नुहुन्थ्यो। मैले सुन्दा सुन्दा पनि आमाले त्यसरी नै ढाँट्नुहुन्थ्यो।
तपाईँले अहिले तपाईँको सौताको आमालाई पनि फोन गर्नुभयो?
हजुर गरेँ।
के भन्नुभयो उहाँले चाहिँ?
उहाँले अब पहिला कन्या केटा भनेर ल्याएर मलाई यहाँ ढाँटेर टिका लगाइदिए, टिका टालो दिनु भनेर भन्नुभयो अरे, अनि टिका टालो पनि दिनुभयो अरे। अनि पछिबाट चाहिँ केटी त ल्याएको थियो अरे, छोडेर गइसक्यो भन्नुभयो अरे आमालाई केटी।
यता कान्छीपट्टि जस उहाँले ढाँट्नु भएछ तपाईँलाई,
हजुर ढाँट्नु भएछ। अहिले आमालाई फोन गरेर सोध्नुभयो भने आमाले सबै भन्नुहुन्छ।
तपाईँको सौताको आमाले भन्नुभएको?
हजुर
तपाईँको सौताको आमाले आकाशसँगै मेरो छोरी गएको छ पनि भन्नुभयो, टिकाटालै गरेर दिनुभएको रहेछ।
भन्नुभयो। हजुर भन्नुभयो, टिका टालो दियो भन्नुभयो।
तर पनि नि अझै पनि समय छ, ठन्डा दिमागले सोच्नु होला है।
भोलि तपाईहरुको अन्तिम दिन हो, मिल्दा केही फरक पर्दैन है। सोच्नु होला, मजाले सोच्नु होला अनि मात्रै डिसिजन लिनु होला है। भोलि हो डिसिजनको दिन, आजको दिनसम्म तपाईले सोच्न सक्नुहुन्छ है। एकदम सोचेर निर्णयमा पुग्नु होला बहिनी है।
हुन्छ।
म त्यही भन्न चाहन्छु। दर्शकबिन, भोलि उहाँहरूको अन्तिम सम्बन्धको फाइनल डिसिजन हुने दिन हो भोलि। अब अझै पनि सोच्ने टाइम छ, सायद उहाँहरू मिल्नुहुन्छ या उहाँहरूले डिभोर्सै गर्नुहुन्छ। हामी पक्कै पनि जानकारी दिनेछौँ अर्को भिडियोमा। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।